नमस्कार, हिमालय पोस्टको टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी नियमित रूपमा मुलुकका जल्दा बल्दा विषयवस्तुहरूमा रहेर केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ र आज पनि हामीले विशेष कुराकानी गर्नका लागि एकजना अतिथिलाई निम्ति आएका छौँ। हाम्रा अतिथि हुनुहुन्छ युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर 1 का इन्चार्ज पर्शुराम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
युवा सङ्घको पछिल्लो गतिविधि र व्यस्तता चाहिँ केमा छ, त्यहाँबाट सुरु गरौँ।
युवा सङ्घ नेपाल अहिले आफ्नो सङ्गठनको एकताको चाहिँ विभिन्न चाहिँ मोडलहरू, मस्यौदाहरू बनाउने कुरामा अगाडि बढिरहेको छ र हाम्रो दुईटा ठुला कम्युनिस्ट पार्टीहरू तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकता भइसकेपछि पार्टीका जनसङ्गठनहरू एकता हुने प्रक्रियामा छन्। त्यो एकतालाई कसरी चाहिँ सहज बनाउन सकिन्छ, एकतालाई कसरी चाहिँ सर्वसहमत बनाउन सकिन्छ, त्यो कुरामा चाहिँ हामीले विधि विधानदेखि लिएर त्यसको चाहिँ विभिन्न इन्टरनल कामहरूलाई अगाडि बढाइरहेका छौँ।
तपाईँहरूको माओ पार्टी नै यति बेला सरकारमा छ, पार्टी पनि ठुलो भएको छ, एकता भएको छ कम्युनिस्ट पार्टीको। युवा सङ्घको यो बेलामा भूमिका के छ?
युवा सङ्घ नेपाल, मैले अघि नै भने, युवा सङ्घ नेपाल आम जनताको सरोकारका मुद्दाहरूलाई मध्यनजर राखेर विभिन्न खाले चाहिँ आम उपभोक्तालाई चाहिँ हित हुने खालका गतिविधिहरू, विशेष गरेर मुलुकको चाहिँ नीति निर्माण चाहिँ युवा निर्माण गर्दा चाहिँ युवा मैत्री खालको नीति निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले नीति कार्यक्रम बन्दाखेरि त्यो कुरामा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। र अहिले हाम्रो अर्जुन दृष्टि भनेको अब नेपाली जनताले चाहेको समृद्धि, समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउनका लागि यो दुई तिहाईको हाराहारीको सरकार, दुई तिहाईको समर्थन भएको सरकारले जुन लक्ष्य उद्देश्य नेपाली जनतालाई सुखी बनाउने लक्ष्य उद्देश्य बोकेको छ, त्यो उद्देश्य पुरा गर्नका लागि हामीले जस्तोसुकै साथ र सहयोग यो सरकारलाई दिनुपर्छ भनेर हामीले त्यो खालका चाहिँ साथ र सहयोगका चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ।
सरकारले अब विकास र समृद्धिका लागि अगाडि बढ्ने भनेर त्यो किसिमको आश्वासन जनताले पाइरहेका छन्। तपाईँ युवा सङ्घको तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, जनतालाई बुझाइदिनुहोस् न, सरकार कताबाट कुन स्टेपमा अगाडि बढिरहेको छ भन्ने।
अब यो एउटा कस्तो हुन्छ भने हाम्रो चाहिँ पुरानो संस्कार के छ भने सरकारहरू बन्ने तर 6 महिनामा सरकारहरू चाहिँ चेन्ज हुने, त्यो खालको चाहिँ नेपाली जनताले भोगेको भोगाई त्यो खालको थियो, पुरानो नजिर हाम्रो त्यस्तो थियो। तर अहिले अब दुई तिहाईको सरकार, नेपाली जनताले चाहेको सरकार, स्थायी सरकार जुन जनताले चाहेर जनताले मतदान गरेर कम्युनिस्टहरूलाई यो मुलुकको चाहिँ समृद्धिको जिम्मा दिनुपर्छ भनेर मतदान गरेर यो सरकार बनिसकेपछि अब हिजोको जस्तो नारामा मात्रै चाहिँ समृद्धि आउने खालका नीति कार्यक्रमहरू आउँदैन। यसले चाहिँ भविष्यमा एकदम दूरगामी खालका असर पार्ने खालका त्यो खालका चाहिँ समृद्धिका अभियानहरू अगाडि बढाएको छ। त्यो हिसाबले अहिले यो समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि नीति कार्यक्रममै विभिन्न खाले कार्यक्रमहरू अगाडि बढाएको छ। त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा अब सरकारले महत्त्वपूर्ण भूमिका खेल्छ, तर सरकारलाई काम गर्न नदिनका लागि विभिन्न खालका षड्यन्त्रहरू भएको हामीले देखिरहेका छौँ र हामीले हेरिरहेका छौँ। र ती षड्यन्त्रहरूलाई चिर्नका लागि, त्यसलाई परास्त गर्नका लागि युवा सङ्घ नेपाल, वाइसिएल नेपाल, अनेरास्ववियु लगायत विभिन्न चाहिँ युवा विद्यार्थीका सङ्गठनहरू छन्, सशक्त रूपमा त्यसको प्रतिवाद गर्नका लागि हामी लागिरहेका छौँ। यो चाहिँ सरकारलाई, यो कम्युनिस्ट पार्टीलाई नै मुलुकबाट समाप्त पार्नका लागि यो चाहिँ अधिनायकवाद आयो भनेर झुट्टा भ्रम छडेर चाहिँ देश विदेशमा चाहिँ विभिन्न खालका झुट्टा भ्रम छडेर जुन हिसाबले कम्युनिस्ट पार्टीमाथि नै प्रहार हुँदैछ, त्यो चाहिँ एउटा खतराको रूपमा चाहिँ हामीले लिएका छौँ। त्यसकारणले कम्युनिस्ट पार्टीले मात्रै समृद्धि दिन सक्छ भन्ने जुन एउटा मोडल संसारलाई नेपाली, हामी नेपालीले यो नेपालको कम्युनिस्टको सरकारले दिन खोज्दैछ, त्यसबाट जलेर, त्यसबाट आत्तिएर, त्यसबाट मात्तिएर यो चाहिँ विभिन्न खालका चाहिँ भ्रमहरू छर्ने कामहरू प्रतिपक्ष लगायत विभिन्न चाहिँ समाजका अगुवा भन्नेहरूले पनि त्यो खालको भ्रम छर्न खोजिरहेको अवस्था छ। यो भ्रम चिर्नका लागि पनि हामी युवा विद्यार्थीहरू, सचेत नागरिकहरू उठ्न जरुरी छ, जाग्न जरुरी छ। त्यो हिसाबमा हामीले चाहिँ नेपाली जनतालाई जस्ताको तस्तै चाहिँ हामीले यो सरकारले जे गर्न खोजिरहेको छ, जुन समृद्धिको बाटो लिएको छ, त्यो बाटोलाई अगाडि बढाउन, त्यसलाई कार्यान्वयन गर्नका लागि वातावरण बनाउने कुरामा हामीले भूमिका खेलिरहेछौँ।
तपाईँ युवा नेता पनि हुनुहुन्छ, मुलुकको मेडिकल शिक्षा का विषयमा यतिखेर चर्चा पनि छ। जस्तो गाेबिन्द केसीको अनसनको विषयमा चाहिँ युवा सङ्घको खास धारणा के हो? खास गरी माओ पार्टी सरकारमा छ भन्दै गर्दाखेरि एकमुष्ट चाहिँ विरोध भन्दा पनि यसलाई आलोचनात्मक रूपमा हेर्दाखेरि चाहिँ तपाईँको युवा सङ्घको धारणा के छ, तपाईँको धारणा के हो?
होइन, गाेबिन्द केसीको अनसन यो पहिलो होइन, मैले यसरी बुझेको छु। र गाेबिन्द केसी उहाँ इमान्दार हुनुहुन्छ, पेसाले डाक्टर हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी हो। त्यो हिसाबले हामी सबै हिसाबले उहाँलाई सम्मान गर्छौँ। तर एउटा त्यो लेभलको डाक्टर, त्यो लेभलको चाहिँ सामाजिक अगुवा, अभियन्ता, उहाँले जे गरिरहनु भएको छ त्यसमा चाहिँ उहाँ आफैले गरिरहनु भएको छैन, कसैले उहाँलाई गराइरहेको छ। पटक पटक अनसन बसाएर राज्यलाई नै बन्दी बनाउने खालका जुन गतिविधिहरू देखिएका छन्, यसले चाहिँ उहाँ चाहिँ परिचालित हो भन्ने कुराका शङ्का गर्ने थुप्रै ठाउँहरू हामीले देखेका छौँ।
शङ्का मात्रै कि त्यसका प्रमाणहरू पनि केही तपाईँहरूसँग छन्? किनभने इन्टेलिजेन्स होला सरकारको, माओ पार्टी सरकारमा छ।
अब हामीले नजिकबाट उहाँका चाहिँ उहाँले गरेका गतिविधिहरू, उहाँले बोलेका शब्दहरू, उहाँले सरकारलाई गरेका प्रहारदेखि लिएर उहाँले यहाँ मेडिकल कलेज खोल्नुहुन्न, उहाँ मेडिकल कलेज खोल्नुहुन्न र आम नेपाली जनताको चाहिँ नेपाली विद्यार्थीहरूको चाहिँ भविष्य बर्बाद हुन्छ भनेर जुन कुरा गरिरहनु भएको छ, त्यो कुरामा कुनै सत्यता छ भन्ने हामीलाई लाग्दैन। त्यो खालको प्रमाण उहाँले चाहिँ पेस गर्न सक्नुभएको छैन। अनसनका नाममा अनसन बसिरहनु भएको छ र अनसन कुन अवस्थामा बस्नुभएको छ र कुन चाहिँ एउटा त्रास फैलाउन खोजिरहनु भएको छ, त्यो कुरा हामीले प्रष्ट बुझिसकेका छौँ। अहिले एउटा बिरामी तपाईँलाई आइसियुमा बस्यो भने 4 महिना 5 महिनासम्म आइसियुमा बस्दा पनि कुनै दुर्घटना नभएको हामीले देखेका छौँ। त्यसकारण सबै कुरो चाहिँ त्यहाँ चाहिँ सलाइन पानीबाट चाहिँ खुवाउने प्याउने दिने त्यो खालको चाहिँ व्यवस्था आइसियुमा गरेको हुन्छ। र आज संसारलाई उहाँले के सन्देश दिनुरहनु भएको छ भने यो सरकार गैर जिम्मेवार छ, यो सरकारले सर्वसत्तावाद लाद्न खोज्दैछ, अधिनायकवाद लाद्न खोज्दैछ र यो चाहिँ जनताको विषयमा गरेको अनसनप्रति चाहिँ सिरियस छैन भन्ने खालका कुराहरू भ्रम छरिरहनु भएको छ। त्यसमा कुनै सत्यता छैन। जहाँ अनसन बसिरहनु भएको छ त्यहाँको सिडिओ साहबले भनिसक्नु भएको छ उहाँ अनसनकारी होइन, उहाँ बिरामी हो र बिरामी भएको हुनाले उहाँको उपचार हुँदैछ, उहाँको उपचार राम्रो हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ, सिरियस छौँ। त्यो कारणले उहाँको उपचार हुनुपर्छ भन्ने कुरा राख्नुभएको छ। त्यो कारणले उहाँले प्रतिपक्षसँग मिलेर प्रतिपक्षको चाहिँ मतियारको रूपमा जुन भूमिका खेलिरहनु भएको छ त्यसले चाहिँ मुलुकलाई, राज्यलाई, कानुनलाई, विधिलाई नै चाहिँ उपहास गर्ने खालको चाहिँ गतिविधि भएको छ। यसले कुनै पनि नेपाली नागरिकले कानुन तोड्न मिल्दैन, कानुन मिच्न मिल्दैन। एउटा सरकारको कर्मचारीले आफ्नो दायरामा बस्नुपर्छ। उहाँको काम के हो? उहाँ डाक्टर हो पेसाले, उहाँले बिरामीहरूको चाहिँ उपचार गर्नुपर्छ, उहाँको मूल दायित्व भनेको त्यो हो। तर उहाँले यदि राजनीति गर्ने नै इच्छा राख्नुभयो भने नेपालको संविधानले, कानुनले उहाँलाई राजनीति गर्ने अधिकार दिएको छ र उहाँले राजीनामा दिएर भोलि चाहिँ पार्टी खोलेर उहाँले राजनीति गर्न सक्नुहुन्छ। तर अहिले जुन अवस्थामा उहाँ हुनुहुन्छ, आज चाहिँ जहाँ गएर उहाँ चाहिँ अनसन बस्नुभएको छ, जसरी जानुभएको छ, न एउटा चाहिँ के अरे बिदाको चाहिँ तपाईँलाई चाहिँ निवेदन हाल्नुभएको छ, न कुनै चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ अफिसियली उहाँले जानकारी गराउनु भएको छ। केही नगरिकन मैले जे गर्दा पनि हुन्छ जनताको नाममा भनेर चाहिँ बलमिचाइ गरेर यो चाहिँ राज्य सरकारलाई नै चुनौती दिने र यो राजनीतिक व्यवस्था नै समाप्त गर्ने खालको जुन सस्तो लोकप्रियतामा रमाउने खालको गतिविधि उहाँले गर्नुभएको छ, यसले राज्य सरकार बलियो हुँदैन, कानुन बलियो हुँदैन, यसले कानुन कमजोर बनाउने काम भइरहेको छ। त्यो कारणले उहाँ जतिको बौद्धिक मान्छेले कानुन बलियो बनाउनुपर्छ, कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर उहाँले चाहिँ जनताको हकहितका लागि बोल्दा पनि त्यो हिसाबले मर्यादामा रहेर बोल्नुपर्छ। तर उहाँले त्यो गरिरहनु भएको छैन। उहाँको मूल काम के हो?
त्यो उहाँले बुझिरहनु भएको छैन, त्यो बुझाउन जरुरी छ। हामीले उहाँलाई विनम्रताका साथ हामीले चाहिँ हात जोडेर हामीले उहाँलाई भन्नुपर्छ, डाक्टर साहब तपाईँ जे नाटक गरिरहनु भएको छ तपाईँको नाटक उदाङ्गो भइसक्यो, जनताले थाहा पाइसके। अब तपाईँको अनसनबाट जे कुरा हासिल गरेर विदेशीहरूलाई तपाईँहरूले जुन चाहिँ विदेशीको इसारामा चलेर जुन खालको चाहिँ हजारौँ विद्यार्थीहरू विदेश लाने खालको चाहिँ तपाईँले एउटा योजनाका साथ कसैको गोटी भइरहनु भएको छ, त्यो कुरा तपाईँहरूले अन्त्य गर्नुहोस्। यो राष्ट्रका लागि, मुलुकका लागि, मुलुकका विद्यार्थीका लागि, यो नेपाललाई मेडिकल को हब, सारा संसारका विद्यार्थीहरू आएर चाहिँ तपाईँलाई चाहिँ मेडिकल शिक्षा लिने हबका रूपमा यसलाई विकास गर्नुपर्छ। त्यसमा तपाईँको साथ हुनुपर्छ। केही त्यस्ता सकारात्मक सुझाव छन् भने राज्यले, सरकारले लिनुपर्छ। तर जे तपाईँले चाहिँ गरिरहनु भएको छ त्यो कानुन विपरीत गरिरहनु भएको छ। तपाईँले सत्ता सरकारलाई चाहिँ तपाईँले कानुन मिचेर चुनौती दिइरहनु भएको छ। त्यसले अब आज भोलि पर्सि तपाईँलाई कुनै दिन तपाईँलाई चाहिँ जनताले नङ्ग्याउने दिन आउन सक्छ। त्यसकारणले जुन हिसाबको गतिविधि छ त्यो गतिविधि रोक्नका लागि र वार्तामा आएर तपाईँका सकारात्मक सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबमा सरकार तयार छ, सरकारले भनिरहेको छ। र तपाईँले चाहिँ माइतीघर मण्डलाबाट केपी ओलीको सरकार ढाल्छु भनेर जुन हिसाबले तपाईँका आसेपासेहरूले भनिरहनु भएको छ त्यसमा कुनै सत्यता छैन। यो हिजोको चाहिँ तपाईँलाई 6 महिने सरकार होइन। नेपाली जनताले मुलुकको समृद्धिको नेतृत्व गर भनेर दुईटा नेताहरूलाई प्रचण्ड र केपी ओलीलाई नेपाली जनताले मेन्डेट दिएर बनेको सरकार हो। त्यसमा चाहिँ तपाईँलाई मधेसवादी दलहरूको पनि समर्थन भएको सरकार, दुई तिहाईको समर्थन भएको सरकार हो। यो चाहिँ जनताको सरकार हो, यो कुनै अधिनायकवादी सरकार होइन। जनताले चाहेको, जनताको भावना अनुसार चल्ने सरकार भएको हुनाले जनताको भावना बुझेको चाहिँ लामो समय जनताको अधिकारका लागि लडेको, 14 वर्षसम्म जेल बसेको चाहिँ कम्युनिस्ट पार्टीको नेता चाहिँ कमरेड केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। आम नेपाली जनताले आफै प्रधानमन्त्री भएको फिल गरिरहेको बेलामा डाक्टर जस्तो व्यक्तिले, गाेबिन्द केसी जस्तो चाहिँ एउटा सादा जीवन उच्च विचार भएको मान्छेले यो खालका गतिविधि गर्न शोभा दिइरहेको छैन। त्यसकारणले हामी हाम्रो सङ्गठनकै तर्फबाट उहाँलाई आग्रह गर्न चाहन्छौँ, यसले कुनै उपलब्धि हुँदैन, क्षति मात्रै हुन्छ। त्यसकारणले गर्दा तपाईँलाई जुन हिसाबले विपक्षीहरूले, अरू विदेशीहरूले जसरी तपाईँलाई चाहिँ मोहरा बनाएका छन् त्यसमा सचेत हुन जरुरी छ। यसले दुर्घटना निम्त्याउँछ।
मागमा कतिसम्म चाहिँ जायज र कहाँसम्म चाहिँ नाजायज हो? किनभने योभन्दा अगाडि पनि सरकारसँग पटक पटक यस किसिमका सम्झौताहरू भएका छन् र अनसन पनि दोहोरी नै रहेको छ। गाेबिन्द केसी कुन ठाउँसम्म सही र कहाँ चाहिँ गलत, त्यो पनि औँलाइदिनुहोस् न।
अब मेडिकल शिक्षा गुणस्तरीय हुनुपर्छ भन्ने कुरामा यो जनताको जीवनसँग जोडिएको विषय हो। यो कुरा गुणस्तरीय हुनुपर्छ भन्ने कुरा उहाँको जायजै छ। अब एउटा नेपाली नागरिकले सरकारलाई, राज्यलाई सकारात्मक सुझाव दिन सक्छ। त्यसकारणले त्यो सुझाव दिनका लागि, राम्रा कुरा कार्यान्वयन गर्नका लागि, नीति कार्यक्रममा ल्याउनका लागि अनसन बसिरहनु पर्दैन। भोलि अब प्रधानमन्त्री हटाउँ भनेर अनसन अर्को साथी बस्दैला, अर्को डाक्टर साहब बस्नु होला। भोलि चाहिँ शिक्षा मन्त्री ठिक भएन भनेर अर्को साथी चाहिँ अनसन बस्दिनु होला। भोलि चाहिँ अब यी 7वटा प्रदेशको राज्य पुनर्संरचना भएको छ, विभिन्न चाहिँ राजधानीका कुराहरू छन्, यी विषयमा चाहिँ राजधानी यहाँ हुनुहुँदैन भनेर अरू चाहिँ कोही चाहिँ मान्छे चाहिँ अनसनमा बस्नु होला। अनसनमा बसेका भरमा चाहिँ सबै कुरो हुन्छ भन्ने कुरा होइन। त्यसकारणले यो जुन उहाँले जे गरिरहनु भएको छ त्यो बाटो, जुन बाटो हिँडिरहनु भएको छ त्यो बाटो ठिक होइन। आज चाहिँ तराईमा यत्रो ठुलो बाढी आइरहेको छ, बाढीबाट चाहिँ थुप्रै चाहिँ जनधनको क्षति भइरहेको छ, चाहिँ घाइते भइरहेका छन्। त्यहाँ चाहिँ एउटा डक्टरको चाहिँ भूमिका, जिम्मेवारी के हुन्छ भन्दाखेरि चाहिँ जनताको सेवा गर्ने हुन्छ। अहिले उहाँ जहाँ जनताको सेवा गर्नुपर्ने हो, जहाँ जनताको उपचार गर्नुपर्ने हो, त्यो नगरेर आफ्नो जिम्मेवारीबाट चाहिँ भागेर अब चाहिँ जुन राजनीतिक दलको इसारामा, विदेशीहरूको इसारामा जे गरिरहनु भएको छ त्यसले चाहिँ मुलुकको हित गर्दैन। र मेडिकल शिक्षा, मेडिकल कलेज खोल्ने कुरामा जुन उहाँले जे जे भनिरहनु भएको छ ती मापदण्डहरू पुरा गर्नुपर्छ। राज्यले सकारात्मक सुझावहरू मान्नुपर्छ। हामीले पनि राज्यलाई भनेका छौँ, जनताको सुझावलाई आत्मसात गर्ने कुरामा जनताको सरकार सचेत छ भन्ने कुरा हामीलाई लागेको छ। त्यो हिसाबले आज हिजो गाेबिन्द केसीलाई जुन आदर्शका साथ हामीले मान्ने गर्थ्यौँ, आज हामीलाई शङ्का छ। हिजो जसरी उहाँलाई सम्मानका रूपमा जुन एउटा आदर्श व्यक्तित्वको रूपमा जनताले, नेपाली युवाहरूले हेर्ने गर्थे, आज ती युवाहरू चाहिँ हामी भ्रममा रहेछौँ, हाम्रा आँखा खुले, हामीलाई चाहिँ प्रयोग गरिँदै रहेछ, हामी चाहिँ कसैको गोटी बन्दै रहेछौँ भन्ने खालको चाहिँ लेख रचनाहरू आज ती हिजो गाेबिन्द केसीलाई सपोर्ट गर्ने साथीहरूले लेखिरहनु भएको छ। त्यसले के सङ्केत गरिरहेको छ भने झुट कुरा सस्तो लोकप्रियता धेरै दिन टिक्दैन। त्यसकारणले हामीले यथार्थमा बाँच्न सिक्नुपर्छ। डाक्टर गाेबिन्द केसीलाई यथार्थमा बाँच्न सिकाउने कुरामा र उहाँको स्वास्थ्य लाभ गर्ने कुरामा उहाँले चाहिँ अनसन छोडेर सकारात्मक सुझाव चाहिँ दिने कुरा, त्यो कुरामा चाहिँ अब प्रतिपक्षी दलले चाहिँ संसदमै चाहिँ आफ्ना कुराहरू राख्ने, कहाँ अनसन बसेर आन्दोलन गरेर निषेधित क्षेत्र तोडेर चाहिँ अधिकारको लडाइँ, यत्रो लामो लडाइँ लडेको नेपाली काङ्ग्रेस पनि अब चाहिँ निषेधित क्षेत्र चाहिँ तोडेर निषेधित क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ नारा जुलुस गरेर अबको बेलामा यो समयमा चाहिँ हामीले केही कुरा हासिल गर्न सक्दैनौँ। हासिल गर्नका लागि छलफलबाट, वार्ताबाट र चाहिँ हामीले चाहिँ संसदीय चाहिँ छलफल गर्न सक्छौँ। हामीले चाहिँ त्यही सदनभित्रै चाहिँ हाम्रो कुराहरू राख्न सक्छौँ, प्रतिपक्षका कुराहरूलाई पनि आत्मसात गर्न सक्छ। त्यो हिसाबले हामीले संसदीय व्यवस्थाको मर्म भावना अनुसार अगाडि बढ्यौँ, लोकतन्त्रको मर्म भावना अनुसार अगाडि बढ्यौँ भने मात्रै हामी चाहिँ टुङ्गोमा पुग्न सकिन्छ। यो हिसाबले बलमिचाइ गरेर सर्वसत्तावाद आयो भनेर भ्रम छरेर नेपाली जनतालाई मात्र संसारलाई चाहिँ भ्रम छरेर चाहिँ त्यो चाहिँ के अरे वनको बाघ कहाँ हो कहाँ हो, मनको बाघले चाहिँ खाए जस्तो त्यो खालको त्रास, त्यो खालको त्रासीपन देखाएर चाहिँ हामी समृद्ध नेपाल, सुखी नेपाली जुन नारा छ यो नाराले सार्थकता पाउन सक्दैन। प्रतिपक्षको पनि सकारात्मक काममा सकारात्मक साथ हुनुपर्छ, त्यो भयो भने मात्रै हामी चाहिँ त्यो लक्ष्य उद्देश्यमा पुग्न सक्छौँ। त्यस कारणले गाेबिन्द केसी एउटा पात्र हुनुभयो। प्रतिपक्षले गलत कुरा भइरहेको छ भने खबरदारी गर्ने र राम्रो कामलाई सकारात्मक सपोर्ट गर्ने, त्यो लोकतन्त्रको चाहिँ मर्म भावना अनुसार चल्न सक्नुपर्छ। र हामी नेपाली युवा विद्यार्थीहरू सधैँ लोकतन्त्रको पक्षमा लड्यौँ, सधैँ लामो समय अधिकारका लागि लड्यौँ। अब अधिकारको लडाइँ समाप्त भयो, हामीले चाहिँ अधिकार चाहिँ हासिल गरिसक्यौँ। अब हामीले चाहिँ समृद्धिको लडाइँ लड्नुपर्छ, समृद्धिको चाहिँ दिशातिर हामी जानुपर्छ। त्यसका लागि हामीले त्यो खालका योजनाहरू, त्यो खालका सकारात्मक सोचहरू, त्यो खालका सकारात्मक समृद्धिका मोडलहरू ल्याउन सक्नुपर्छ। त्यो गरियो भने मात्रै हामी यो समृद्ध नेपालको नागरिक हौँ भनेर संसारलाई चिनाउन सक्छौँ। आज संसारका कम्युनिस्टहरूले के भनिरहेका छन्, नेपालमा सारा चाहिँ दुईटा ध्रुवमा बसेका चाहिँ दुईटा ठुला कम्युनिस्ट पार्टीहरू आज एक भएका छन्। त्यो के को चाहिँ जगमा भएका छन् भन्दा नेपाली जनताको चाहिँ बलमा, नेपाली जनताको चाहिँ एउटा आशा र विश्वासको जगमा चाहिँ आज दुईटा कम्युनिस्ट पार्टी चाहिँ एक भएर संसारलाई सन्देश दिए। कम्युनिस्ट पार्टीहरू फुट्ने मात्र होइन, मिल्न पनि सक्छन्। कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ मुलुकले समृद्धि हासिल गर्न सक्छ। नयाँ एउटा खालको मोडल हामीले जुन हाम्रो नेताहरूले पस्किनु भएको छ, यसलाई संसारभरि हामीले चाहिँ प्रचार गर्न जरुरी छ। संसारभरि हामीले चाहिँ यो सकारात्मक चिजको चाहिँ सन्देश प्रवाह गर्न जरुरी छ। यो गर्न सक्यौँ भने मात्रै हामी सफल हुन्छौँ। र प्रतिपक्ष, हिजो हामी प्रतिपक्ष थियौँ, भोलि फेरि पनि हामीले राम्रो काम गरेनौँ भने हामी प्रतिपक्ष हुन सक्छौँ। तर आज जुन हिसाबले घेराबन्दी गरेर सरकारलाई काम गर्न नदिने वातावरण बनाइँदैछ, जुन त्रास फैलाइँदैछ, जुन भ्रम छरिँदैछ, यो कुराले चाहिँ एउटा गलत नजिर बस्नेवाला छ। एउटा दुई तिहाईको सरकारलाई भ्रम छरेर विभिन्न गलत कुराहरू चाहिँ फैलाएर गलत चाहिँ आशयका साथ चाहिँ गलत गतिविधिहरू गरेर चाहिँ गैर लोकतान्त्रिक गतिविधि गरेर चाहिँ अब हामीले सोचेको, हामीले चाहिँ कोरेको खाका सफल हुन सक्दैन। त्यस कारणले गर्दा हामीले गाेबिन्द केसी जस्तो सरकार सुझावलाई सरकारले आत्मसात गर्ने, तर सरकारले चाहिँ यहाँ मेडिकलको खोल्ने आवश्यकता छ, यहाँका जनताको माग छ भनेपछि त्यहाँ मेडिकल कलेज पनि खोल्न सक्छ, हस्पिटल पनि खोल्न सक्छन्। र सरकारले चाहँदाखेरि, सरकारले चाहेको खण्डमा जनताको माग चाहना अनुसार जुनसुकै गतिविधि सरकारले निर्बाध रूपमा अगाडि बढाउन सक्छ। तर हामीले सुझाव दिन सक्छौँ, तर हामीले चाहिँ अनसन बसेर त्यो खालको चुनौती दिने र हामी चाहिँ यो सरकारै ढाल्छौँ भन्ने यो खालका चाहिँ गलत गतिविधिले चाहिँ यो सरकार हल्लिनेवाला पनि छैन, डराउनेवाला पनि छैन। यो सरकारलाई नेपाली जनताको दुई तिहाई समर्थन छ। त्यो कारणले हामीले सबै जनताका सुझावहरूलाई आत्मसात गरेर समृद्ध नेपाल, सुखी नेपाली जुन नारा छ यसलाई सार्थक बनाउन, यसलाई टुङ्गोमा पुर्याउन लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
शक्तिशाली पार्टीको नेतृत्वको दुई तिहाई सरकारले पनि गाेबिन्द केसीलाई चित्त बुझाउन नसक्ने अवस्था आउने जस्तो पनि देखिँदैछ। यसको समाधान चाहिँ के छ? अब यो अनसन त जारी छ
यो अनसन त आज उहाँले भन्नुभएको छ, म वार्ताको लागि तयार छु भनेर भन्नुभएको छ। त्यो सकारात्मक कुरो हो। वार्ताबाटै सबै कुरो समाधान गर्नुपर्छ। ठुल्ठुला चाहिँ युद्धहरू, ठुल्ठुला आन्दोलनहरू भए, आन्दोलनबाटै समस्या समाधान भएको छैन। त्यो आन्दोलन छोडेर वार्तामा आएर टेबलमा बसेर समस्या समाधान भएका थुप्रै उदाहरणहरू हाम्रो मुलुक संसारलाई हामी उदाहरण दिन सक्छौँ। त्यो कारणले डाक्टर गाेबिन्द केसी जस्तो बौद्धिक मान्छेले के बुझ्नुभएको छैन भने मैले चाहिँ अनसनबाटै चाहिँ मेरा मागहरू सबै पुरा हुन्छन् र मैले भनेको जस्तै हुन्छ भन्ने कुरा चाहिँ उहाँले पनि कल्पना गर्नुभएको छैन होला। उहाँ वार्तामा आउनुहुन्छ, टेबलमा बस्नुहुन्छ, सकारात्मक सुझाव दिनुहुन्छ र वार्ताबाटै यो कुरा समाधान हुन्छ, सरकार त्यसका लागि तयार छ भन्ने कुरा हामीलाई लाग्छ।
र अब फेरि पनि सरकारसँग जनताको अपेक्षा पनि छ, स्थायित्वको रूपमा मुलुक अगाडि बढेको छ र समृद्धि र चाहिँ आम नेपालीले सुखको अनुभूति गर्न पाउँछन् भन्ने अपेक्षा पनि छ। तर त्यतातिर हिँड्नलाई सरकार अलि ढिलो गरेको भन्ने आलोचना पनि छ। के छ प्रतिक्रिया तपाईँको यसमा चाहिँ?
अनि यस्तो हुन्छ, अब यो जादुको छडी जस्तै आजको भोलि नै परिवर्तन भइहाल्छ, आजको भोलि नै समृद्धि मुलुकले पाइहाल्छ भन्ने कुरा हुँदैन। एउटा सामान्य एउटा चाहिँ दुई कोठाको घर बनाउन पनि 6 महिना वर्ष दिन लाग्छ, तर हामीले चाहिँ आजको भोलि नै रिजल्ट खोज्छौँ। त्यो खालको चाहिँ हतारले चाहिँ जनताले त्यो खालको चाहिँ जे जनताको अपेक्षा छ त्यो अपेक्षा पुरा हुन सक्दैन। जनताले पनि यो अब दुई तिहाईको सरकार 5 वर्ष यो सरकार रहन्छ, 5 वर्षभित्र जनतालाई देखिने, जनताले फिल हुने, जनताले छाम्दा हेर्दा सुन्दा चाहिँ हो साँच्चै समृद्धि ल्यायो यो सरकारले भन्ने खालको वातावरण 5 वर्षभित्रमा हुन्छ। भर्खर हामीले पहिलो वर्षको चाहिँ नीति कार्यक्रम सार्वजनिक गरेका छौँ। यो पहिलो गियरमा चाहिँ गाडी गुड्न सुरु गरेको छ। अब बिस्तारै यसले 1 number, 2 number, 3 number, 4 number, 5 number gear लाउँछ। 5 नम्बर गियरमा पुग्दाखेरि मुलुकले त्यही स्पिडको समृद्धि हासिल गर्छ। त्यो कारणले गर्दाखेरि अहिले जुन भ्रम छरेको छ त्यो भ्रमको आधारमा बा यो सरकार अल्मलियो कि, यो सरकारले जनताको चाहना भावना पुरा गर्न सक्दैन कि, दुई तिहाई भनेर ल्याइयो अझै चाहिँ यो जनतालाई चाहिँ के अरे दुई तिहाई घाँडो हुने हो कि, त्यो खालको चाहिँ भ्रमहरू छरेको म पाउँछु। विभिन्न खालका त्यो खालका चाहिँ नेगेटिभ चाहिँ लेख रचनाहरू पनि आएको देखिन्छ। अनि विभिन्न चाहिँ सामान्य घटनालाई पनि चाहिँ तपाईँलाई राजनीतिकरण गरेर चाहिँ त्यसलाई ठुलो बनाउने, भयावह बनाउने र सरकार चाहिँ एकदमै निष्क्रिय छ, केही गरेकै छैन, चुप लाएर बसेको छ भन्ने खालको चाहिँ जुन सन्देश दिन खोजिँदैछ यसले चाहिँ गलत नजिर बस्नेभन्दा अरू केही हुन सक्दैन। सरकारले स्मुथली जुन आफ्नो घोषणापत्रमा चाहिँ सार्वजनिक गरेका नीति कार्यक्रमहरू लागू गर्ने कुरामा नेपाली जनतालाई, नेपाली चाहिँ युवा विद्यार्थीहरूलाई, नेपाली मजदुरहरूलाई जे कुरा चाहिँ दिनुपर्ने हो त्यो कुरा दिने कुरामा चाहिँ यो सरकार प्रतिबद्ध छ र सरकार एउटा आफ्नो अर्धदृष्टि सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि अहोरात्र खटिरहेको छ भन्ने हामीले देखिरहेका छौँ, नजिकबाट देखिरहेका छौँ। र नेपाली जनताले पनि धैर्य धारण गरेर यो सरकारलाई विश्वास गरेर जसरी मतदान गर्नु त्यसै गरी 5 वर्षभित्रमा यसले यो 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 काम गर्छ र मुलुकले समृद्धि हासिल गर्छ भन्ने विश्वास नेपाली जनताले यो सरकारप्रति विश्वास गर्नुपर्छ।
तर समृद्धि र विकासका लागि लगानी कहाँबाट ल्याउने भन्ने पनि तर्क छ। सँगसँगै एउटा युवा शक्ति ठुलो सङ्ख्यामा विदेशिएको पनि छ। तपाईँ युवा नेता पनि हुनुहुन्छ, युवाहरूको नेतृत्व पनि गरिराख्नु भएको छ। कसरी अगाडि बढ्ने, समृद्धिसँग युवालाई जोड्दै कसरी अगाडि बढ्ने?
अब सबभन्दा ठुलो समस्या नै बेरोजगारी समस्या छ। हामीले आम नेपाली युवाहरूलाई मुलुकमै उत्पादनसँग जोड्न सकिरहेका छैनौँ।
यो हाम्रो सबभन्दा ठुलो कमजोरी हो। यो सरकारले पनि फिल गरेको छ। हामी आफै जो बेरोजगार युवाहरू हुन्छ उहाँहरूले नै फिल गर्नुपर्छ। आफ्नो परिवार छोडेर चाहिँ 20-30 हजार रुपियाँ कमाउनका लागि आफ्नो सारा परिवार छोडेर विदेश हिँड्नुपर्ने बाध्यता छ। यसलाई सरकारले मध्यनजर राखेर हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराएका छौँ। आज चाहिँ दिनमा 10-20वटा चाहिँ लासहरू बाक्सामा चाहिँ एउटा आफ्नो परिवारको सुन्दर सपना बोकेर चाहिँ विदेशमा चाहिँ कामको खोजीमा गएको युवाहरूको लास आज आइरहेको छ। त्यसले हामीलाई दिनौदिन रुवाइरहेको छ। हामी युवाकै सेक्टरमा काम गर्दैछौँ। त्यो युवा प्रति एक खालको डिप्रेसन, फ्रस्ट्रेसन, त्यो खालको चाहिँ हिंसा, त्यो खालका घटनाहरूले हामीलाई सधैँ चिन्तित बनाइरहेको छ र हामीले सरकारलाई, सम्बन्धित सरकारवाला निकायलाई हामीले भनिरहेका छौँ, कम्तीमा हामीले नेपाली युवाहरूलाई रोजगारी देऊ, नसके पनि बेरोजगार भत्ता देऊ र नेपाली युवाहरूलाई मुलुकमै, कोरियामा होइन आफ्नै खोरियामा सुन फलाउने अवसर सरकारले दिनुपर्छ भनेर विभिन्न खाले आधुनिक कृषि खेतीदेखि लिएर विभिन्न खाले चाहिँ तपाईँलाई उत्पादनसँग जोडिने त्यो खालका चाहिँ कार्यक्रमहरू ल्याउनका लागि अहिले सरकारले सर्टिफिकेट धरौटी राखेर चाहिँ उत्पादनसँग जोडिनका लागि केही रकमहरू दिँदैछ। त्यो राम्रो कुरा हो। त्यसले एउटा चाहिँ उत्साह, ऊर्जा र विदेशका युवाहरूमा पनि अब नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा आशा पलाएको छ। त्यो कारणले गर्दा हामीले स्रोत थुप्रै छ, स्रोत साधनहरूको कमी छैन, तर हामीले के भने गुड म्यानेजरको खोजी गरेका थियौँ। अहिले जनताले विश्वास गरेर कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डलाई यो मुलुकको नेपाली युवाहरूलाई रोजगारी र उत्पादनसँग जोड्ने कुरा, मुलुकलाई समृद्धिमा लाने कुरा र थायी सरकार दिएर 20औँ वर्ष 30औँ वर्ष चाहिँ एउटा थायी सरकार बनाएर यो मुलुकलाई चाहिँ जसरी यो मुलुकलाई चाहिँ एउटा फलफुलको चाहिँ फुलबारी बनाउँछु भनेर एक घर एक बिरुवा रोप्ने अभियान चलाउनु भएको छ प्रधानमन्त्रीज्यूले। आज चाहिँ एक घर एक रोजगारको अभियान चलेको छ। आज चाहिँ तपाईँलाई सुकुम्बासीहरूलाई चाहिँ बासको व्यवस्था, त्यो खालका कार्यक्रमहरू अगाडि बढेका छन् र धेरै कार्यक्रमहरू चाहिँ कार्य अगाडि बढिसकेको छ, कार्यान्वयनको तहमा गइसकेको छ। तर यो कुराहरूको प्रचार चाहिँ भएको छैन। तपाईँ हामी मिडियाकर्मीले, अब एउटा सचेत नागरिकले पनि सरकारले गरेका सकारात्मक कामको चाहिँ हामीले प्रचार गर्नुपर्छ। तर अहिले के भइरहेको छ भन्दा सरकारले गर्दै नगरेका नकारात्मक कामहरूको चाहिँ गलत प्रचारहरू भइरहेको छ। त्यसको खण्डन हामीले गर्न सक्नुपर्छ। सरकार भनेको चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टीको मात्रै सरकार होइन, यो नेपालको सरकार हो, नेपाल सरकार हो। त्यो कारणले गर्दाखेरि यो एउटा कम्युनिस्ट पार्टीको मात्रै सरकार हो भन्ने हिसाबले बुझियो र त्यसको चाहिँ हामीले चाहिँ विरोध मात्रै गर्ने, काम गर्न नदिने वातावरण भयो भने फेरि पनि काम गर्न अप्ठ्यारो पर्छ। र हामीले प्रतिपक्षमा बस्दा जुन खालको सकारात्मक हामीले चाहिँ सहयोग गरेका थियौँ हिजो, आज काङ्ग्रेस प्रतिपक्षमा छ, अरू पार्टीहरू चाहिँ प्रतिपक्षमा हुन सक्छन् र त्यो प्रतिपक्षले पनि एकदम सहयोग, साथ सहयोग गरेर बिग्रिने आँटो बर्बादै हुन आँटो भने खबरदारी गर्ने कुरा पनि प्रतिपक्षको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हो। त्यो अनुसार चाहिँ एउटा लोकतान्त्रिक हिसाबले चाहिँ एउटा गुण र दोषको आधारमा समर्थन र विरोध गर्दै प्रतिपक्ष अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। त्यो कारणले हामीलाई काम गर्नका लागि, नेपाली युवाहरूलाई मुलुकमै रोजगारी दिनका लागि थुप्रै चाहिँ अवसरहरू छन्। त्यो अवसरहरूको हामीले सदुपयोग गर्न सक्न पर्यो, राज्यले सदुपयोग गर्न सक्न पर्यो। हामी युवाहरूले भनेका छौँ, हामी युवाहरू हामी यहीँ सुन फलाउन सक्छौँ, तर राज्यले हामीलाई विश्वास गर्न पर्यो, राज्यले हामीलाई पत्याउनु पर्यो, राज्यले हामीलाई लगानी गर्नु पर्यो। युवाहरूको चाहिँ जुन शक्ति छ त्यो शक्तिको पहिचान चाहिँ राज्यले गर्नु पर्यो, सरकारले गर्नु पर्यो। त्यो गर्यो भने, हामीलाई जिम्मा दियो भने हामी गर्न सक्छौँ, हामी नेपाली युवाहरूलाई यहीँ रोजगारी दिन सक्छौँ भन्ने त्यो खालको हामीले चाहिँ विश्वास सरकारलाई दिलाउन विभिन्न खालका हामीले सुझावहरू, विभिन्न खालका चाहिँ रचनात्मक चाहिँ हामीले चाहिँ कार्यक्रमहरू, विभिन्न मोडलका कार्यक्रमहरू हामीले सरकारलाई दिएका छौँ। त्यो उसमा चाहिँ जाँदैछ। अहिले हामी मुख्य कुरो हामी चाहिँ युवा सङ्घ र वाइसेलको एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ भर्खरै आत्मनिर्भरताका लागि खेतमा 2 दिन भनेर हामीले श्रमप्रति युवाहरूलाई विश्वास दिलाउनुपर्छ, श्रममाथि सम्मान बढाउनुपर्छ र आत्मनिर्भरताका लागि हामीले आफ्नो चाहिँ बाँझो भएको खेत जोत्नुपर्छ, त्यो खेतमा रोप्नुपर्छ र त्यसमा फलाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ लगभग 15-20 दिन चाहिँ हामीले जनताको खेतमा आफ्नो खाएर हामीले काम गऱ्यौँ। त्यसले एउटा उत्साह, एउटा ऊर्जा हामीले काम गर्दाखेरि हुने रहेछ। दिनमा हामी 5 बिघा खेत रोप्दाखेरि हामी 200-300 जना भएर दिनमा 3 बिघा, 4 बिघा, 5 बिघासम्म हामीले खेत रोप्यौँ।
त्यो काम गर्दाखेरि हुँदो रहेछ भन्ने खालको विश्वास। आमा बाउहरूले चाहिँ काम गर्ने मान्छे पाइरहेको छैन, छोराछोरीले काम पाइरहेको छैन, तर त्यो कुराको संयोजन चाहिँ हामी युवा सङ्घ र वाइसिएलले मिलाएर छोराछोरीलाई काम गर्नुपर्छ भन्ने वातावरण हामीले बनाएर छोराछोरी चाहिँ फेसबुक चलाएर, क्यारम बोर्ड खेलेर, पुल खेलेर, स्नुकर खेलेर बसेका चाहिँ युवा पिँढीलाई, ती छोराछोरीहरूलाई हामीले खेतमा गएर धान रोप्नुपर्छ, कोदो रोप्नुपर्छ भनेर जुन सिकाएको छौँ, जुन सचेतना जगाएका छौँ, जुन अभियान हामीले सञ्चालन गरेका छौँ, त्यसले के गरिरहेको छ भन्दा श्रम नगरिकन मुलुक समृद्ध हुन सक्दैन, श्रमको सम्मान नगरिकन मुलुक समृद्ध हुन सक्दैन र आत्मनिर्भर हुनका लागि हामीले आफैले केही गर्नुपर्छ, परनिर्भर भएर हुँदैन भन्ने खालको चाहिँ जुन भावना अहिले चाहिँ नेपाली युवा विद्यार्थीहरूमा जाग्दैछ, त्यसले समृद्धिमा युवाहरूको साथ र सहयोग हुन्छ र युवाहरूको साथ र सहयोगले नै मुलुकले समृद्धि हासिल गर्छ भन्ने निष्कर्ष युवा सङ्घ र वाइसिएलले निकालेको छ। त्यही अनुरूप युवा सङ्घ र वाइसिएल अब एकताबद्ध भएर एउटै सङ्गठन भएर नेपाली युवाहरूका आम समस्यालाई सम्बोधन गर्ने र नेपाली युवाको नेतृत्वदायी सङ्गठनको रूपमा स्थापित हुने र सबै युवाहरूका चाहिँ आशा र भरोसाको केन्द्र भएर चाहिँ हामीले त्यो खालका गतिविधिहरू सञ्चालन गर्ने र राज्यलाई हामीले सधैँभरि सकारात्मक काममा चाहिँ साथ दिने र हामीले चाहिँ नकारात्मक कामहरूको केही बिग्रिने आँटो भने खबरदारी गर्ने, त्यो हिसाबले हामीले चाहिँ एउटा सहयोगी भावनाका साथ हामीले हाम्रा गतिविधिहरू अगाडि बढाइरहेका छौँ।
कहिलेसम्ममा एक हुने त्यस्तो छ युवा सङ्घ र चाहिँ
अब मोटामोटी अब पार्टीको हिजो मात्रै चाहिँ सचिवालयको बैठक बसेर विधि विधानहरू सबै टुङ्ग्याइसकेको छ र अब हामी यो 15 दिनभित्रै जनसङ्गठनको एकता सँगसँगै हाम्रो पार्टीको, प्रदेशको, जिल्लाको, तलको पनि एकता प्रक्रिया अगाडि बढ्छ र सर्वप्रथम त जनसङ्गठनकै चाहिँ हामी एकता गरेर सकारात्मक सन्देश दिन चाहिरहेका छौँ। त्यो हिसाबले हामी सबै जनसङ्गठनहरू एक भएर हामीले यो सरकारको सकारात्मक कदमको चाहिँ कदमलाई चाहिँ आत्मसात गर्दै सधैँभरि सकारात्मक कदमको चाहिँ हामी साथ दिँदै सकारात्मक कदममा चाहिँ हाम्रो सधैँभरि साथ रहने कुरा पनि हामीले सरकारलाई भनिरहेका छौँ र सरकारले पनि सकारात्मक कामलाई तीव्र रूपमा अगाडि बढाएको हामीले महसुस गरिरहेका छौँ। त्यो हिसाबले चाँडै नै हाम्रो एकता हुँदैछ। एकता पश्चात हामीले फेरि राष्ट्रिय कार्यक्रमहरू समृद्धिसँग सम्बन्धित राष्ट्रिय महाअभियानहरू हामी सञ्चालन गर्छौँ। त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
तपाईँहरू त सरकारले सकारात्मक रूपमा चाहिँ एउटा गति ल्याओस् भन्ने अपेक्षा पनि राख्नुहुन्छ र त्यही अनुसारको शुभेच्छा पनि रहन्छ नि, तर प्रतिपक्षी खेमाले चाहिँ एक किसिमको आरोप लगाइरहेको छ अधिनायकवादको, र त्यो आरोपबाट चाहिँ एउटा पक्ष त्राहिमाम पनि छ। खास गरी के यस्तै हो अवस्था?
होइन, यो यस्तो हुन्छ, अब प्रतिपक्ष हुँदाखेरि अलिकति अब सत्तापक्षको विरोध गर्ने अब प्रतिपक्षको धर्मै जस्तो पनि देखिन्छ होइन। पहिला पहिला हामी प्रतिपक्षमा बस्दा पनि केही बिग्रिनै आँट्यो कि भनेर खबरदारी गर्ने, सरकारको आलोचना गर्ने, अनि त्यो खालका चाहिँ रचनात्मक सहयोग गर्ने त्यो खालको पनि थियो। तर अहिले चाहिँ अलि बढी त्रसित भएको, प्रतिपक्ष अलिक त्रसित भएको महसुस गरिरहेका छौँ र जुन हिसाबले त्रसित भएर गतिविधिहरू सञ्चालन भएका छन्, अब आन्दोलन सकियो, अब समृद्धिको दिशातिर जानुपर्छ भनेर चुनावको नेतृत्व नै नेपाली काङ्ग्रेसले गरेको। अब त्यो सबै यो चुनावको परिणामको चाहिँ गुण र दोष सबै कुरा काङ्ग्रेसले लिएर चाहिँ कम्युनिस्ट पार्टीको सरकार बनेको छ। यो कम्युनिस्ट पार्टीको सरकारले सकारात्मक काम गरोस्, सकारात्मक उसमा चाहिँ हाम्रो सहयोग छ भनेर जानुपर्ने ठाउँमा चाहिँ अहिले त्रसित भएर अब 50औँ वर्ष 100 वर्ष चाहिँ कम्युनिस्टहरूले जनताको मन जितेर अब कहिले काङ्ग्रेस सत्तामा आउँदैन कि, काङ्ग्रेस चाहिँ समाप्तै हुन्छ कि भन्ने जुन त्रास हामीले देखिरहेका छौँ, यो एमालेका कारणले काङ्ग्रेस सकिएको होइन। म काङ्ग्रेसका शीर्षस्थ नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू राम्रो काम गर्नुहोस्, फेरि पनि राजनीतिको खोलो फर्किन सक्छ, तर जनतालाई दुःख दिन फेरि पनि चाहिँ अन्टसन्ट जे मन लाग्यो त्यो गरेर फेरि पनि लोकतन्त्रको मर्म भावना विपरीत हिँडेर विरोध मात्रै गरेर चाहिँ के अरे काङ्ग्रेस पार्टी ठुलो हुन सक्दैन। मैले अस्ति काङ्ग्रेसका केही साथीहरूलाई भने, काङ्ग्रेस पार्टी चाहिँ सत्तामा आउँदैन कि भन्ने त्रास होइन कि काङ्ग्रेस पार्टी अब सिंहदरबार गएर घेर्छौँ, हामी चाहिँ केही गर्न दिँदैनौँ भनेर चाहिँ बोलिरहनु भएको छ काङ्ग्रेसका नेताहरू, नेविसङ्घ तरुण दलका नेताहरू। तर यो बालुवाटार घेर्ने भने बालुवाटारले त जनताको पक्षमा काम गरिरहेको छ, होइन? आफ्नै नेताहरूको घर घेर्न पर्यो, यो नेताहरूले डुबाए काङ्ग्रेस, त्यतातिर चाहिँ काङ्ग्रेसको ध्यान छैन। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ के अरे बालुवाटार घेर्ने भन्दा पनि अब बुढा नीलकण्ठतिर घेर्यो भने चाहिँ काङ्ग्रेसको चाहिँ भविष्य सुनिश्चित हुन्छ कि भन्ने लाग्छ मलाई। तपाईँ त्यतातिर ध्यान दिनुहोस् भनेर मैले चाहिँ यसो रमाइलोमा साथीभाइ बस्दाखेरि भने पनि। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसले अब प्रतिपक्षको भूमिका सकारात्मक रचनात्मक हिसाबले निर्वाह गर्नुपर्छ। विरोधका लागि विरोध गरेर मात्रै अब जहाँ चाहिँ सरकारलाई चाहिँ विधि विधानमा कानुनमा रहेर अब चाहिँ केही सजाय छोडिदिएको कुरालाई बालकृष्ण ढुङ्गेललाई चाहिँ एकातिर राखेर, गाेबिन्द केसीलाई एकातिर राखेर चाहिँ जुन फोटो चाहिँ भाइरल गरेर चाहिँ एउटा भए चाहिँ दृश्य देखाएर चाहिँ बालकृष्ण ढुङ्गेल चाहिँ ठुलै चाहिँ अपराधी जस्तो देखाएर जुन हिसाबले प्रचार गरिँदैछ, आज हिजो 10 बजे जनयुद्धका चाहिँ सबै मुद्दाहरू चाहिँ हेर्ने एउटा व्यवस्थित चाहिँ मेलमिलाप आयोग बनेको छ, होइन? विभिन्न चाहिँ हामीले चरणमा छलफल गरेर काङ्ग्रेससहित बसेर चाहिँ जे कुरो निर्माण गरेको छौँ त्योभन्दा फरक हिसाबले चाहिँ आज काङ्ग्रेसले आफैले बसेर आफ्नै नेतृत्वमा गरेका सन्धि सम्झौताहरूलाई कार्यान्वयन नगरेर त्यसको चाहिँ विरोधमा आफूले गरेका सन्धि सम्झौता कार्यान्वयन गर्नतिर नलागेर चाहिँ आज चाहिँ त्यसलाई बङ्ग्याएर चाहिँ गलत हिसाबले व्याख्या गर्ने काम भएको छ। त्यस्तो गर्नु हुँदैन। के हो भने हिजो चाहिँ काङ्ग्रेसले पनि चाहिँ लामो चाहिँ सङ्घर्ष गरेको, युद्ध गरेको, चाहिँ के अरे तपाईँलाई चाहिँ हतियारै बोकेर चाहिँ आन्दोलन गरेको, होइन? त्यति बेला पनि त यही खालका सन्धि सम्झौता भएका थिए, यही खालका चाहिँ सेना समायोजनका प्रक्रियाहरू भएका थिए, त्यसलाई सहज रूपमा चाहिँ कम्युनिस्टहरूले लिए। अब आज चाहिँ कम्युनिस्टको सरकार भर्खर 6 महिना पनि भएको छैन, अनि यो चाहिँ सर्वसत्तावाद लाद्यो, तानाशाह आउने भयो, अधिनायकवाद लाद्ने भयो भनेर संसारमा कम्युनिस्टको आकर्षण बढिरहेको बेलामा कम्युनिस्टलाई धारे हात लगाएर होइन, कम्युनिस्टलाई सहयोग गरेर मुलुकको समृद्धिमा काङ्ग्रेसको पनि साथ छ भन्ने हिसाबले काङ्ग्रेस अगाडि ठुलो छातीका साथ अगाडि आउनु पर्यो। अब आन्दोलन जनताले मन पराउँदैन, नेपाली जनताले आन्दोलन गर्दा गर्दा थाकिसके, त्यसकारण आन्दोलनको पक्षमा अब नेपाली जनता हुँदैन, अब समृद्धिको पक्षमा नेपाली जनता हुन्छन्, विकासको एजेन्डामा नेपाली जनता आउन सक्छन्। अब तपाईँलाई कुनै पनि हालतमा फेरि झन्डा र डन्डा बोकेर पार्टीका नेताले भनेको जे आन्दोलन निषेधित क्षेत्र तोड्न र अब चाहिँ गोली खान नेपाली युवाहरू त्यसरी लाग्दैन। अब हामीले नेपाली युवाहरूलाई ल यसरी उत्पादनसँग जोड्ने, हामी यति हजार युवाहरूलाई चाहिँ यति वर्षभित्रमा चाहिँ रोजगारी दिन्छौँ, यो खालका योजनाहरू लिएर आयो भने मात्रै राजनीतिक दलका पछाडि चाहिँ युवा विद्यार्थीहरू लाग्छन्। होइन भने सधैँभरि चाहिँ झन्डा र डन्डा मात्रै बोकाउने हो भने अब युवाहरूको आकर्षण यो चाहिँ राजनीतिक पार्टीको हुँदैन। आज चाहिँ एउटा नेपाली युवा, एउटा 20 देखि 25 वर्षको युवा राजनीतिकले सबै बिगाएर भनेर धारे हात लगाइरहेछ। आज एउटा विदेश गएको युवा राजनीतिक स्थिरता नभएका कारणले चाहिँ हामीले हाम्रो देशमा केही गर्न सकेनौँ भनेर चाहिँ राजनीतिकलाई गाली गरिरहेका छन्। ती युवाहरूलाई हामीले राजनीतिमा आकर्षित गर्ने र राजनीतिमा विकृति विसङ्गति छ भने पनि सच्याउने सुधार्ने कुरामा चाहिँ लाग्न पर्छ। त्यो कुरा चाहिँ हामीले गर्न सकेका छैनौँ, राजनीतिक पार्टीहरूले गर्न सकेका छैनन्। त्यो कारणले गर्दा अब आलोचनाका लागि आलोचना, विरोधका लागि विरोध, प्रतिपक्षले चाहिँ सत्तापक्षलाई विरोधै गर्नुपर्ने, राम्रा कामको नि विरोध गर्नुपर्ने र के अरे हिजो गरेका चाहिँ सन्धि सम्झौताहरू पनि खारेज गर्नुपर्ने, त्यसलाई नमान्नुपर्ने, त्यो खालको चाहिँ स्थिति अहिले देखिएको छ। यो स्थितिलाई सामान्य बनाएर वार्ता र सहमतिबाट, सहकार्यबाट, सामूहिक पहल कदमीबाट चाहिँ मुलुकको समृद्धिको नेतृत्व अब नेपाली जनताले त काङ्ग्रेसलाई पनि त मत दिएका छन् नि त, त्यसको पनि त महत्त्व बुझ्नु पऱ्यो नि नेपाली काङ्ग्रेसले। जति मत काङ्ग्रेसलाई आएको छ, जति कम्युनिस्ट पार्टीलाई आएको छ, त्यो मत त आफ्नो आफ्नो चाहिँ जिम्मेवारी, आफ्नो चाहिँ के अरे जुन आकार छ त्यो आकार अनुसारको जिम्मेवारी त काङ्ग्रेसले पनि पुरा गर्नु पऱ्यो नि त। आज विरोध गरेर मात्रै, प्रतिपक्षलाई गाली गरेर मात्रै त काङ्ग्रेस पनि सफल हुँदैन नि। त्यो कारणले गर्दाखेरि हामीले यो हिसाबले, लोकतान्त्रिक हिसाबले, यत्रो लामो इतिहास भएको लोकतान्त्रिक पार्टीले सधैँभरि विरोध आन्दोलन मात्रै गर्दैन, सरकारलाई असहयोग मात्रै गर्दैन, सहयोग गर्नुपर्छ भन्ने भावना पनि जाग्छ र त्यो पार्टीभित्रै पनि अब होइन यो कुरा चाहिँ गलत गरिरहेछौँ भन्ने आवाज उठ्छ भन्ने हामीलाई लागेको छ।
र अब अन्त्यमा तपाईँ युवाको नेतृत्व गरिराख्नु भएको छ, मुलुक समृद्ध बनाउने अभियान पनि सुरु भएको छ भनेर सरकारले पटक पटक बोली पनि राखेको छ। अब घर परिवारलाई छोडेर मुगलान पस्नुपर्ने युवा अवस्थाको अन्त्य कहिले हुन्छ? अनि विदेशीका युवाहरू चाहिँ आफ्नै स्वदेशमा फर्केर रोजगारमा चाहिँ सामेल हुने अवस्था कहिले हुन्छ? त्यो लगानीको वातावरण र त्यो युवा जोस जाँगरलाई यहीँ परिचालन गर्ने अवस्था कहिले हुन्छ?
अब मैले अघि नै पनि भने, अब यसको सुरुवात भइसकेको छ। अब सरकारले जुन हिसाबले नीति कार्यक्रमहरू ल्याएको छ र जुन हिसाबले सरकार सिरियस भएको छ र प्रधानमन्त्रीले मेरो केही स्वार्थ छैन, मुलुक र जनताभन्दा मेरो केही स्वार्थ छैन भनेर जसरी भनिरहनु भएको छ, प्रचण्ड कमरेडले, पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्रीले जसरी भनिरहनु भएको छ, हामीले पाउने सबै कुरो पाइसक्यौँ, हामी प्रधानमन्त्री भइसक्यौँ, पटक पटक हामी पार्टीको चाहिँ चेयरम्यान भइसक्यौँ, अध्यक्ष भइसक्यौँ। अब हामीले अरू पार्टीमा पनि पाउने योभन्दा ठुलो पद छैन र राज्य सरकारको पनि योभन्दा ठुलो पद छैन। त्यो कारणले गर्दा अब हामीले गर्ने भनेको जनताले जुन म्यान्डेट दिएको छ त्यो जनताको म्यान्डेट पुरा गर्ने र जनताको चाहना भावना अनुसार र नेपाली युवा विद्यार्थीको चाहना भावना अनुसार आफ्नै मुलुकमा केही गर्ने, उत्पादनसँग जोडिने, विदेश जानु नपर्ने, विदेशमा गएका युवाहरू पनि अब नेपालमै चाहिँ कामको अवसरहरू खुल्यो, सरकारले अब चाहिँ त्यो वातावरण बनायो, अब आफ्नै मुलुकमा चाहिँ मेरो भविष्य छ, परिवारसँगै बसेर म केही गर्न सक्छु भन्ने त्यो खालका चाहिँ कार्यक्रमहरू, त्यो खालका चाहिँ त्यो खालको विश्वास दिलाउनका लागि सरकारले कामको थालनी गरिसकेको छ। अब मैले अघि नै भने जादुको छडी जस्तो आजको भोलि नै सबै मान्छे चाहिँ व्यावसायिक भइसक्छन् त, सबै चाहिँ युवाहरू चाहिँ उत्पादन र रोजगारीसँग जोडिसक्छन् त, त्यो त सम्भव छैन। त्यसको त प्रक्रियाको थालनी गर्नै पनि केही समय लाग्छ। त्यो कारणले गर्दाखेरि यो सरकारले एकदम स्पिडका साथ यो 5 वर्षभित्रमा यो 5 वर्षभित्रमा हजारौँ युवा, हजारौँ हजार युवाहरूले चाहिँ रोजगारीको अवसरहरू पाउँछन्।
यो 5 वर्षभित्रमा त्यसको केही गुन्जायस, केही सुरुवात हुन्छ?
हजारौँ हजार युवाहरूले चाहिँ त्यो खालको चाहिँ विदेशमा बसेर अब नेपालमै केही गर्न सक्छ भन्ने विश्वासको अनुभूति नेपाली युवाहरूले गर्छ।
हस्, धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई समसामयिक विषयमा आफ्ना भनाइहरू राख्ने चाहिँ वातावरण बनाइदिनु भयो। हिमालय पोस्टलाई धेरै धेरै धन्यवाद।
यो सँगै हिमालय पोस्टको आजको प्रस्तुति यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।